किन आएको? आफ्नो हकको लागि लड्न आएको हामी, आफ्नो हकको लागि लड्न आएको आज हामी। हामी सोसल मिडियाबाट, युट्युबबाट पढ्ने मान्छे हो। हामी पार्टीको झन्डा बोकेर हिँड्ने मान्छे होइन। युट्युब किन बन्द गर्यो? युट्युब बन्द गर्नु भने सबभन्दा नराम्रो हो सरकारको। त्यसैले हामी यो आन्दोलन निरन्तर छ हाम्रो।
सोसियल मिडिया ब्यान गरेर कति जग्गा त व्यवसाय नै सोसियल मिडियाबाटै भइरहेको छ होइन, अनि त्यो नि बन्द भयो, घर परिवारसँग बोल्न नि बन्द भयो नि त। त्यसो त गर्न पाएन नि। सबभन्दा मेन रिजन यिनीहरूले सोसियल मिडिया ब्यान गर्नु हो कि।
अझ हामीहरूलाई मात्र छुट दिने, भ्रष्ट नेताहरूलाई अझै पार लगाउँछ। यो देशमा युवा आउनुपर्छ, जसरी भए पनि युवा आउनुपर्छ, जसरी भए पनि युवा आउनुपर्छ यो देशमा। यो अहिले हामीहरूलाई 30 सालदेखि उल्लु बनाइरहेको छन्। हाम्रो बाजे बुवा सबैलाई उल्लु बनाइसकेका छन्। अब हामी उल्लु बन्दैनौँ, हामी जेनजी छौँ, हामी आउँछौँ, हामी गर्छौँ, हामी यहाँ आउँछौँ, देशलाई आउँछौँ।
बालेन भनेको त विषयमा युवा हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, उहाँ जेनजीमा पर्नु भएन, त्यही भएर आन्दोलनमा आउनु भएन। सायद यदि युवाको आन्दोलन भए भए उहाँले लिड गर्नुहुन्थ्यो होला। तर कलाकारदेखिबाट लिएर राजनेताहरूदेखिबाट लिएर जसले समर्थन गर्नुभएको छ उहाँलाई समस्त जेनजी पुस्ताको तर्फबाट धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको समर्थनले धेरै सहयोग गरेको छ। धन्यवाद।
चोर डराउँछ होइन त, गलत काम नगर्ने मान्छेहरू कहिले डराउँदैन नि त, उनीहरूको डराउने कारण छ।
अब हामीलाई हाम्रो देशको यो करप्सनहरू बन्द गराउनु पर्यो के। यो अति नै भयो, अति नै भयो। हामी रोडमा उत्रिरहेछौँ अनि हाम्रा रुल गर्ने मान्छेहरू हुनुहुन्छ नि, उहाँको छोराछोरीहरू सबै विदेशमा बसेर इन्स्टाग्राम स्टोरीहरू लाउँदै हुनुहुन्छ, त्यो हुनु भएन के। अनि त्यसपछि हामीलाई directly elected president, prime minister चाहियो। हामीलाई अनुसन्धान दुरुपयोग विभाग करप्सन फ्री चाहियो। कुनै पनि केसहरू त्यहाँ आयो भने 30देखि 45 दिनभित्र के फैसला भयो भनेर जनतालाई छरपष्टै हुनु पर्यो, छर्लङ्गै हुनु पर्यो है।
ओके, अब सरकारले सूचीकरणको नाममा सामाजिक सञ्जालहरू बन्द गरेको छ, यसमा तपाईँको बुझाइ?
हजुर, सूचीकरण रेजिस्टर भइसकेको छ, ट्याक्स भइसकेको छ, इभन कोर्टले पनि त्यो निर्देशन दिएको छैन, तर हामीलाई कस्तो सूचीकरण पनि भन्नुभएको छैन नि त, हामीलाई मिसलिड गर्नु भएको छ नि। अनि सूचीकरणमा पनि उहाँहरूको माग छ के।
रेजिस्टर्ड भइसकेको चिजहरू हो कम्पनीमा। 2077मा मेटाको अन्डरमा फेसबुक, इन्स्टाग्राम गरेको विभिन्न सामाजिक सञ्जालहरू अलरेडी रेजिस्टर्ड छ है। तर उहाँको के छ भन्दाखेरि पृथ्वी सुब्बा गुरुङले होइन, पृथ्वी सुब्बा गुरुङले उहाँले हुन्छ खुला नै भन्नुभएको छ कि रेजिस्टर्ड गरेको छैन होइन त। हामी सबैले हेरेको हो त्यो सामाजिक सञ्जाल टिकटकमा आएको रेजिस्टर गरेको छैन भन्नेछ, तर पछि आएर सूचीकरण गरेको छैन भन्न पाएन नि त। उनीहरूको खिलाफमा कुरा आउन थालेपछि सूचीकरणको लागि निकाल्न पाएन नि त होइन। सोसियल मिडिया ब्यान गर्ने उनीहरूले रिजन चाहियो होइन त। यसले गरेर दसैँको समय हो कि होइन भन्नु न।
भनेको नेताहरू डराए,
नेताहरू एकदम डरायो नि, किनकि उनीहरूले गलत मान्छे डराउँछ, चोर डराउँछ होइन त। गलत काम नगर्ने मान्छेहरू कहिले डराउँदैन नि त, उनीहरूको डराउने कारण छ। त्यही भएर यो हामीलाई एउटा हुन्छ नि वे अफ, अब पहिलाको जमानाको मान्छे भनौँ भने हाम्रा बाउहरू, हाम्रा होइन पुराना पुस्ताहरूले उहाँहरूलाई थाहा थिएन होइन, उहाँहरूको भनेको यसरी प्रोटेस्ट गर्ने भयो होइन, राजतन्त्र आउँदा पनि प्रोटेस्ट गर्ने भयो होइन, तर उहाँहरूले गरेकोले सुनेन नि त, उहाँहरूसँग शक्ति थिएन। यो त पब्लिक म्याटर हो नि त। आज गएर सोसियल मिडियामा भनेपछि it's a free platform, नेपालको मात्रै होइन विदेशको मान्छेले पनि सुनिन्छ। त्यो गरेपछि नेपालको होल सबैले सुनिन्छ कि यहाँदेखि यहाँ मात्रै काठमाडौँमा मात्रै भएन नि त, सबै ठाउँमा प्रोटेस्ट भइरहेछ, सबैजना उठिरहेछन् होइन। यहाँको युवाहरू मात्रै होइन, एभ्रिवेयर इन the country युवाहरू बोलिरहेको छन् अगेन्स्ट this होइन त। हामीलाई चाहिँ हाम्रो खासको पर्सनल एजेन्डा के हो जेनजीको भन्दाखेरि यो आउनुको भने हामीलाई केपी बा हटोस् होइन, कोही मन्त्री मात्र हटोस् होइन, हामीलाई करप्सन हटाउनु हो। हामीलाई चाहिएको भने डाइरेक्ट इलेक्सन हो, डाइरेक्ट इलेक्सन, डाइरेक्ट हामीले प्रेसिडेन्ट चुज गर्न पाउनु पर्यो।
भनेको प्रत्यक्ष कार्यकारी चाहियो।
एक्ज्याक्टली, प्रत्यक्ष कार्यकाल चाहियो हामीलाई। जे होस् मलाई नेपाली त्यसो राम्ररी आएन।
ओके, जसरी तपाईँहरू आजदेखि यति हजारौँको सङ्ख्यामा जेनजी समूह भनौँ न होइन, यो युथ के भर्खरका केही गरौँ भन्ने पढे लेखेका, संसार बुझेका, प्रविधिमा होइन पोख्त मान्छेहरू चाहिँ, व्यक्तिहरू चाहिँ आज सडकमा छ नि, यसले साँच्चीकै तपाईँले उठाएको मुद्दा वारपार नभएसम्म सडक तताउँछ?
इलेक्सन तताउँदैन। यो हामीले भनेको कुराहरू पुग्नु पर्यो। पहिलो this is not the end भन्छ है म, यो समाप्त होइन, यो सिर्फ बिगिनिङ हो, यो स्टार्टिङ हो। आज केही भयो भइहाल्यो भने हाम्रो अझै रिस तातिन्छ। अब हाम्रो एकजनालाई पनि छोएर देखाओस्, हाम्रो रिस भोलि दुई गुणा भएर आउँछ। भोलि गएर कोही सरी, भोलि गएर हाम्रो एकजना मान्छेलाई केही भयो भने हामी लड्नेछौँ। यता हेर्नु, यो एउटा फ्ल्यागहरू छ, this is a sign of protest. इन्डोनेसियादेखि फिलिपिन्सदेखि सबै ठाउँबाट आएर आज I know, yes, this is a sign of freedom. हामीले यो फ्रिडमको रूपमा बनाएको हो। खासमा भने चाहिँ हामीलाई चाहिँ चाहिएको भनेको मुक्ति हो। यो मान्छेहरू कतिजना कम्प्लेन गरिरहेछ, जेनजीहरू गइरहेछ, विदेश गइरहेछ होइन, विदेश गइरहेछ, आफू एकदम सेल्फिस हो भनेर। जब तिमीहरूले राजनीतिमा नि आउन दिँदैनौ, खाना पनि दिँदैनौँ होइन, पैसा कमाउनलाई नराम्रो इकोनोमी छ होइन त। बाहिर हेर्नुहोस् तपाईँको अमेरिकामा भन्दाखेरि डोनाल्ड ट्रम्प आएपछि इकोनोमिक, उसले इकोनोमी पढे लेखेको मन्त्री चाहियो नि त, अनपढ जाँठालाई अङ्ग्रेजी पनि बोल्न आउँदैन त्यस्तो मन्त्री भएर हुन्छ? बोल्ने नआउने मान्छे चाहिँदैन हामीलाई।
ओके, अब आजको दिनमा सोसल मिडिया बन्द छ, यसले नेपाली त प्रताडित छन् छन्, त्यसले आज हाम्रो टुरिज्म क्षेत्रलाई पनि प्रताडित गरेको देख्छ।
एक्ज्याक्टली, टुरिज्म क्षेत्रमा के छ भन्दाखेरि नेपालीहरूको तपाईँको सबैको एउटा खानेपिने भनेको होइन, पैसा आउने आम्दानी गर्ने भनेको सोसियल मिडिया हो। आजभोलि जो सोसियल मिडियामा स्ट्यान्ड आउट गर्छ, जसले सोसियल मिडियामा देखाउँछ गर्छ, उनीहरूले कमाइरहेको छ है। जसले चाहिँ सकेको छैन, तपाईँले देखिरहनु भएको छ व्यापार व्यवसाय आर्थिक मन्दी पनि छ आजभोलि होइन त। त्यसको अनुसार उनीहरूले ब्यान गरेपछि झन् दसैँको समयमा कति प्रभाव पारेको छ क्या बिजनेसहरूलाई।
हस्, धन्यवाद यहाँलाई। हस्, thank you.
राजनीति जान्नलाई के मार्क्सवाद पढ्नुपर्छ, लेनिन माओको किताब पढिराख्नुपर्छ, त्यो ठेली पढिराख्नु जरुरी छैन। आफ्नो माटो सुहाउँदो कुरा पढ्ने हो क्या। यो पुस्तालाई त्यो चेत छ। राजनीतिको सबै कुरा पढेर आउनु पर्दैन, पढेर भोगिसकेको छ। केपी ओलीले यो देशमा राजनीति गरेको कति वर्ष भयो, उहाँसँग सङ्गत गरेर उहाँको अनुभव लिएर यो पुस्ताको प्लस उहाँको एज बराबर भइसक्यो भनेको उहाँभन्दा माथि भइसक्यो यो पुस्ता। सोसल मिडिया ब्याक हुने कुरा मात्रै हो जस्तो लाग्दैन अब यो प्रश्न, किनभने सोसल मिडिया त यो त तत्कालीन कारण हो कि, यसका पछाडि कारण त वर्षौँदेखिको उकुस मुकुस छ नि त। भनेको यो पुस्ता पहिलोपटक सडकमा आउँदैछ। एकदमै मेरो त अस्तिदेखि मैले त सोसल मिडियामा मैले विशेष गरी समर्थन नै गरेको, मेरो कार्यक्रम टेलिभिजनमा पनि मैले जेनजी पुस्ताको विषयमा उठाइराखेको हो। र मलाई हिजोसम्म चाहिँ अब एजको हिसाबले जाने कि नजाने भन्दै थिएँ, अनि फेरि सम्झे बिहान मन त जेनजी हो नि जाउँ भनेर अनि आएँ। योलाई म मिस गर्न चाहदिनँ थिएँ आज।
आज जुन किसिमको उपस्थिति देख्नु भएको छ नि, यसले तपाईँलाई दिएको ऊर्जा र साँच्चीकै अब चेन्ज हुन्छ त, करप्सन रोकिन्छ त होइन, सोसल मिडिया ब्याक हुन्छ त, अथवा सरकारले यो सबै एजेन्डाहरू सुन्छ त भन्ने लागेको छ?
होइन, सोसल मिडिया ब्याक हुने कुरा मात्रै हो जस्तो लाग्दैन अब यो प्रश्न, किनभने सोसल मिडिया त यो त तत्कालीन कारण हो कि, यसका पछाडि कारण त वर्षौँदेखिको उकुस मुकुस छ नि त। भनेको यो पुस्ता पहिलोपटक सडकमा आउँदैछ र यो पुस्ता यो सडकमा आउनु भनेको यो ऐतिहासिक हो, यो ऐतिहासिक हो। त्यस कारणले गर्दाखेरि र यो ऐतिहासिक पनि फेरि यो अन्तिम पनि हुनुपर्छ, सधैँभरि यो हुँदैन। सबै डक्टर, इन्जिनियर, पाइलट चाहिँ आफ्नो काममा फर्किन पाउन् न यस पछाडि। त्यस कारणले गर्दाखेरि यो सोसल मिडिया मात्रै फर्किने कुरा होइन कि व्यवस्था अवस्था सबै फर्किने कुरा चाहिँ हो।
ओके, तपाईँ त टेलिभिजनमा अथवा सोसल मिडियामा अलिक चर्को स्वरले होइन, अलिक खरो शब्दहरू प्रयोग गरेर बोल्नु पनि हुन्छ। जसरी अहिलेका पुस्ताले चाहिँ सोसल मिडियामा इङ्गेज छ, उनीहरूले त्यो बाहेक दायाँ बायाँ बुझेका छैनन्, राजनीति जान्दैनन् भन्ने जुन भाष्य छ नि पुराना दलहरूमा, त त्यो त रहेनछ नि होइन, आज चिरियो नि।
होइन, राजनीति जान्नलाई के मार्क्सवाद पढ्नुपर्छ, लेनिन माओको किताब पढिराख्नुपर्छ, त्यो ठेली पढिराख्नु जरुरी छैन। आफ्नो माटो सुहाउँदो कुरा पढ्ने हो क्या। यो पुस्तालाई त्यो चेत छ। राजनीतिको सबै कुरा पढेर आउनु पर्दैन, पढेर भोगिसकेको छ। केपी ओलीले यो देशमा राजनीति गरेको कति वर्ष भयो, उहाँसँग सङ्गत गरेर उहाँको अनुभव लिएर यो पुस्ताको प्लस उहाँको एज बराबर भइसक्यो भनेको उहाँभन्दा माथि भइसक्यो यो पुस्ता। त्यस कारणले गर्दा यो पुस्ताले राजनीति बुझेन भन्नै मिल्दैन। चेत हो, राजनीति चेत हो। मार्क्सवादको ठेली पढिराख्नु पर्दैन, बिपीको समाजवाद धेरै पढिराख्नु पर्दैन क्या। हामीलाई त्यो पुगिसक्यो, अब मात्रै हामीलाई अवस्था परिवर्तन हुने कुरा चाहिएको यो पुस्ताले जानेको छ, बुझेको छ।
यो जमात जुन सडकमा देखिया छ आज, माइतीघरदेखि बानेश्वरसम्मको यो सडकमा, यसले सरकारलाई धक्का दिन सक्छ?
दिन्छ होइन, दिइसक्यो, म त भन्छु दिइसक्यो, अब धक्का दिइसक्यो। उनीहरूलाई मनमा डर पैदा भइसकेको छ, अब हाम्रो खैरात छैन भन्ने कुरा। र जो ती नेताका पुत्र पुत्री छोरा छोरीहरू छन् उनीहरूलाई पनि भित्रभित्रै मनमा डाह चाहिँ पक्कै भएको छ, यो ठाउँमा चाहिँ म किन हुन सकिनँ, यो पुस्ता सँगसँगै म किन भइरहेको छुइनँ भन्ने चाहिँ तिनीहरूको सन्तानलाई पनि भइसकेको छ क्या अब, र हुन्छ, र उनीहरूमा त्यो डर पैदा भइसकेको छ।
भनेको उनीहरूको अनुहारमा यो एजेन्डाहरू जुन बोकेर उनीहरू सडकमा छन् त्यो वारपार गर्ने सङ्केत देख्नु भएको छ उनीहरूको अनुहारमा?
सङ्केत होइन, हुनैपर्छ कि, हुनैपर्छ, सङ्केतको कुरा मात्र होइन, हुनैपर्छ, हुन्छ, नभइकन जरुरी नै छैन। किनभने उनीहरूले पनि हिजोको दिनमा युवाको नाम बेचेर यो देशमा शासन चलाएको हो नि त। युवा शक्ति, युवा भविष्यको कर्णधार। अब यो पुस्ताले के भन्दैछ, हामी भविष्यको कर्णधार होइन, वर्तमानको कर्णधार हो, अब हामी हो भनिरहेको छ। त्यो चेत बोकेर आएको छ, सक्यो त। अब 28 वर्षसम्मका युवाहरूले यो चेत राखे भने त्योभन्दा माथिको 40 वर्षसम्मका चेत राख्ने अर्को युवा समूह छ, सक्यो। त्यस कारणले स्वाभाविक रूपमा परिवर्तन अपरिहार्य छ।
ओके, अब मलाई प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भनाइ याद आयो कि उहाँले हिजो मात्र के भन्दै हुनुहुन्थ्यो भने मलाई बरु हेप, मलाई देशलाई हेपेको चाहिँ मन पर्दैन, त्यस कारणले सोसल मिडिया बन्द गरे हो, हाम्रो कानुन नटेर्ने, हामीलाई नटेर्ने, नेपाललाई होइन नटेर्ने भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँको बुझाइ चाहिँ त्यो सुनिसकेपछि तपाईँको जवाफ अथवा तपाईँको टिप्पणी?
होइन, सोसियल मिडियामा उहाँले सोसियल मिडिया विरुद्ध राख्दा उहाँहरूले चाहिँ त्यो लाइभ गरिराखेको, पोस्ट गरिराखेको चाहिँ कहाँबाट गरिराख्नु भएको छ उहाँहरूले चाहिँ? ल त्यो उहाँहरूले चाहिँ बन्द गर्ने उहाँहरू, अनि राख्ने पनि उहाँहरू नै, पोस्ट गर्ने। अनि यो पुस्तालाई भनेर आउँदैन। उहाँहरूले सोसियल मिडिया बन्द गर्नुभएको उहाँहरूको सामर्थ्यले भ्याएसम्म, तर यो पुस्ताले त अर्को विकल्प प्रयोग गरेर आफ्नो वाक स्वतन्त्रको भरपुर प्रयोग गरिरहेछ। यो पुस्ता आज यति चाँडै यहाँ आउँदैन थियो क्या। कारण के भन्दाखेरि जब सोसियल मिडियामा बोल्न पाएन त्यसपछि सडकमा त आउँछ नि त, पोखिन्छ नि त, त्यो आक्रोश पोख्ने ठाउँ सडक बनेको क्या।
भनेको हिजो करप्सनको बारेमा सोसल मिडियामा छरपष्ट थियो, त्यो सुन्न नसकेर सरकारले सोसल मिडिया बन्द गर्यो।
त्यो बन्द गर, तर त्यो पुस्ता अहिले सडकमा आयो। अब यो पुस्ताले स्वाभाविक रूपमा आवाज हो नि त, आवाजले लतारेर ल्याउँछ कि। लतारेर भनेको मतलब त्यो हिंसात्मक कुरा होइन कि अहिंसात्मक पनि हुन्छ। लतारेर सडकमा ल्याउने भनेको आवाजले क्या। सिंहदरबारको कानको जाली फुट्ने गरी यो पुस्ता कराउँछ भनेदेखि सडकमा लतारेर ल्याउँछ क्या।
सरकारलाई यो उमेर समूहले सुनाउन सक्छ, यो सरकारले सुन्नै पर्छ, होइन भने यसको क्षतिको जिम्मेवार सरकार हुन्छ।
यो आन्दोलन कति लामो समय जान सक्छ होला त?
त्यो चाहिँ यसको यो स्वस्फूर्त आएको हो, यसको कोही नेता छैन, त्यही भएर यो यसरी नै जान्छ भनेर कसैले भन्न सकिँदैन। हो, यो त जेनजीलाई समर्थन गर्नको लागि सशरीर समर्थन आवश्यक छ भनेर आएको।
आज जुन माहौल देखिरहनु भएको छ नि, जुन उपस्थिति देखिरहनु भएको छ नि, यो हजारौँको सङ्ख्यामा, यसले के वारपार गर्न सक्छ जुन मुद्दामा सडकमा छौँ आज?
हो, वारपार हुनैपर्छ, सरकारले थाहा पाउनै पर्छ को छ सडकमा भनेर सरकारले थाहा पाउनै पर्छ।
भनेको सरकारले सम्बोधन गर्ला त, सरकारले त यो मुद्दा रुचाएको छैन, रुचाउँदैन, रुचाएको भए त होइन यो बाटोमा हिँड्दै हिँड्थेन। सरकारले सुन्ला त?
सुन्न पर्छ, सुन्ला त होइन, सरकारलाई यो उमेर समूहले सुनाउन सक्छ, यो सरकारले सुन्नै पर्छ, होइन भने यसको क्षतिको जिम्मेवार सरकार हुन्छ।
यो आन्दोलन कति लामो समय जान सक्छ होला त?
त्यो चाहिँ यसको यो स्वस्फूर्त आएको हो, यसको कोही नेता छैन, त्यही भएर यो यसरी नै जान्छ भनेर कसैले भन्न सकिँदैन।
ओके, हो,
हरेक व्यक्ति नेता छ र स्वस्फूर्त आएको कुरामा अब हेरौँ कसरी जान्छ।
भनेपछि अबको क्रान्ति चाहिँ हुन्छ भने सडकबाटै हुन्छ, शान्तिपूर्ण हुन्छ, त्यो जेनजी पुस्ताबाटै हुन्छ।
अब सबै पुस्ताबाट हुन्छ, नेतृत्व जेनजीले लिन्छ भने हामी त्यसमा खुसी हुन्छौँ।
जुन तपाईँहरूले सपोर्ट गर्न आउनु भएको छ नि, समर्थन गर्न आउनु भएको छ नि होइन, युवाहरूको अनुहारमा के देख्नु भएको छ आजको दिनमा?
हो, यो विद्रोह, यो राजनीतिक चेत जुन देखाएको छ युवाहरूको, त्यो एकदमै नेपालको उज्जवल भविष्य देखिने कुरा हो यो। नत्र हामीले चाहिँ के गर्थ्यौँ, पलायन हुने, विदेश जाने भन्ने थियो, तर सडकमा उभिएर हामी सरकारलाई जवाबदेही बनाउँछौँ, परिवर्तन गर्छौँ भन्ने कुरा चान्चुने कुरा होइन। नेपाली राजनीतिमा यो उमेरसम्म नेतृत्व गरेर होमिनु भनेको एकदम ठुलो कोसेढुङ्गा हो।
ओके, अब सरकारले सूचीकरणको नाममा सामाजिक सञ्जाल बन्द गरेको छ, त्यसको एउटा एजेन्डा पनि हो, त्यस्तो सहित एजेन्डा सहित पनि उनीहरू जेनजी टिम सडकमा छन् भनेपछि सरकारले आलोचना सहन नसकेर सोसल मिडिया बन्द गर्यो भनेर एक किसिमको आरोप पनि छेडिरहेछ नि त, त्यस्तै हो कि अरू फरक छ तपाईँको बुझाइ?
सरकारलाई सोसल मिडियामा नियन्त्रण चाहिएको छ, उसले औँलाले देखाउँछ यो पोस्ट हटा भनेर, सोसल मिडियाले हटाउनु भनेर ऊ चाहन्छ, होइन भने खोइ ऐन, कुन ऐन अन्तर्गत दर्ता हुने त्यो नबनाउने, एउटा निर्देशिका जारी गरेर जबरजस्ती आइज होइन भने भनेर बन्द गर्न मिल्दैन। उसले भनेअनुसार सोसल मिडिया दर्ता भयो र अगाडि बढ्यो भने लोकतन्त्र, अभिव्यक्तिको स्वतन्त्रता खोसिन्छ। त्यसकारण त्यो निर्देशिका अनुसार सोसल मिडिया दर्ता हुनु हुँदैन।
ओके, अब आजको दिनमा जेनजी समूहलाई तपाईँको आफ्नो सुझाव के छ त? सडकमा छन्, अलिकति उत्तेजित पनि होलान् होइन, अलिकति होइन संयमताको खाँचो पनि होला, तपाईँको सन्देश के छ, सुझाव के छ?
होइन, यो इनर्जी, यो शक्ति, सामर्थ्य कायम राख्नु होला र यसलाई टुङ्गोमा पुर्याउन तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको पछि पछि उत्तिकै बल गरेर आउनेछौँ।
हस्, धन्यवाद यहाँलाई।